हुन त एक बोतल पानीले के हुन्छ उहाँहरूलाई? हेर्नु त यस्तोमा काम गर्दै हुनुहुन्छ यार। ल हाम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ, जे भयो नि हाम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ, राम्रोसँग गर्नु होला। ल दाइहरू रङ रोगन गर्दै हुनुहुन्छ। ल पानी है तपाईँहरूको लागि, सबैले दियो, अघि तपाईँहरूलाई दिन छुटेछ कि, त्यही भएर बाँडेर खानु है त्यहाँ पनि है। ल उहाँहरू जस्तो मान्छेहरूले यत्रो मेहनत गरेर हाम्रो लागि यस्तो पुलहरू बाटोहरू बनाउँदै हुनुहुन्छ क्या। सो यो चाहिँ ठुलो कुरा हो क्या गाइज। सो उहाँहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उहाँहरू बसिराख्नु भएको छ, यसो दुई बोतल पानी किनेर लगिदिनु पऱ्यो है, गरिम भइरह होला। जे भए पनि उहाँहरू अब हाम्रो ठाउँमा आएर चाहिँ अलकत्र काम गरिदिनुहुन्छ। गर्मी छ है, गर्मी छ, लाउनु एउटा पानी तपाईँहरूलाई हो, खानु है पानी। तपाईँहरूले अब हाम्रो ठाउँमा यसरी विकास गर्दै हुनुहुन्छ, राम्रोसँग गरिदिनु होला है। घर कहाँ हो नि तपाईँहरूको? वीरगन्ज पर्छ। हुन्छ हुन्छ हस्, ल बाई बाई। सो गाइज अब यो ठाउँबाट अब हामी निस्किन लागेको। ए जङ्गल झाडी छ है पुरै, कहाँ आयो कहाँ आयो जस्तो हुन्छ नि त यस्तो ठाउँ आयो भने त एक्लै त। ल ठिक छ, अब चाहिँ हामी मेन हाइवे पनि जोइन गर्छौँ होला, तर पहिला यतातिर जानु मन छ यार। यो बाटो त गइसक्यो अघि होइन, यो बाटो आएकै बाटो हो। यतातिर राम्रो पुल पनि छ फेरि, तर यता चाहिँ ठुलो पुल छ कि एउटा, अहिलेको झुलुङ्गे पुल। सो चेक गरौँ है पहिला यतातिर चाहिँ कस्तो बनेको रहेछ। ल चिन्डुटारको बाटो पनि हेरिहालौँ। चिन्डुटारको गाउँठाउँहरू होइन, सबै कुराहरू। यताबाट जान पो दिन्छ कि दिन्न भन्ने एउटा कुरो हो क्या, फेरि प्रश्न त त्यहाँ पनि छ नि। जानै पो दिएनन् भने गाह्रो पो हुने भयो त। यो भाइसँग सोधौँ, भाइ यता जान दिन्छ? पुलबाटै जान दिन्छ? यहाँ एउटा नयाँ आरसिसी पुल बनेको क्या, त्यहाँबाट जान दिन्छ कि दिन्न भन्ने मेरो कुरा हो। अनि झुलुङ्गे पुल पनि छ फेरि। ल तपाईँहरू रोज्नु होला है म कहाँबाट जाऊँ ल। आम्मा ल गाइज पुलबाट जान दिने रहेछन् है। ल सुरुवाती भयो है। ल फर्स्ट टाइम हामी चाहिँ यो ब्यास 5 र ब्यास 7 जोड्ने यो झुलुङ्गे पुलमाथि को बाटो चाहिँ तल थियो, हामी चाहिँ यता आरसिसी पुल माथिबाट चाहिँ अहिले फर्स्ट टाइम हामी क्रस गर्दैछौँ है। अब झुलुङ्गे पुलतिरको बाटोबाट चाहिँ जान पो दिन्छन् कि दिन्नन् भन्ने कुरा हो फेरि होइन। हुन त अब आरसिसी पुल भइसकेपछि किन उताबाट जानु पर्यो भन्ने नि एउटा कुरा होला, तर जस खुसी लाग्यो। तर एउटा कुरा हेर्नु है, उहाँहरू जस्तो मान्छेहरूले यत्रो मेहनत गरेर हाम्रो लागि यस्तो पुलहरू बाटोहरू बनाउँदै हुनुहुन्छ क्या। सो यो चाहिँ ठुलो कुरा हो क्या गाइज। सो उहाँहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो होइन, उहाँहरू बसिराख्नु भएको छ, यसो दुई बोतल पानी किनेर लगिदिनु पऱ्यो है, गरिम भइरह होला। उफ यहाँ रहेछ किराना पसल, दुई बोतल पानी किनिदिउँ है। आन्टी ए दिदी दुई बोतल पानी दिन्न। बल्ल रमाइलो भएछ है पुल बनेर, तर नि झुलुङ्गे पुलबाट जान मन लाग्यो नि कि। कति हो पानीको दुइटाको? 60, 20, 30, 40, 50।
60 लाउनु भयो भयो। ल गाइज, मैले चाहिँ दुई बोतल पानी किनेँ है। सो दुई बोतल पानीमा एक बोतल चाहिँ यतै दिन्छु, एक बोतल चाहिँ उतापट्टि काम गर्दै हुनुहुन्छ नि त्यहाँ गएर दिन्छु है। लास्ट गर्मीमा कामहरू गर्दै हुनुहुँदो रहेछ। जे भए पनि उहाँहरू अब हाम्रो ठाउँमा आएर चाहिँ अलकत्र काम गर्दै हुनुहुन्छ। गर्मी छ है, गर्मी छ। लाउनु एउटा पानी तपाईँहरूलाई हो, खानु है पानी। तपाईँहरूले अब हाम्रो ठाउँमा यसरी विकास गर्दै हुनुहुन्छ, राम्रोसँग गरिदिनु होला है। घर कहाँ हो नि तपाईँहरूको? वीरगन्ज पर्छ। हुन्छ हुन्छ, हस् ल बाई बाई। अब चाहिँ हामी हल्का अगाडि जान्छौँ। यहाँ अब दाजुहरूले पनि पेन्टिङ गर्दै हुनुहुन्छ। हाम्रो दाजुहरूलाई एउटा पानी दिनुपर्ने, तर कस्तो भयो भने एउटा अझै पानी ल्याउनु पर्ने रहेछ क्या यार। ऊ त्यहाँ हेर्नु भने त्यस्तोमा काम गर्दै हुनुहुन्छ क्या भने मैले त्यस्तो तातोमा के होइन, मैले त्यही भएर एउटा पानी चाहिँ मैले यहाँ चाहिँ दिनु मन लाग्यो क्या। गाइस माइन्ड नगर्नु होला, हुन त एउटा किनेर लिएर आएर फेरि दिन पनि सकिन्छ है। हुन त एक बोतल पानीले के हुन्छ उहाँहरूलाई, हेर्नु त यस्तोमा काम गर्दै हुनुहुन्छ यार। ल हाम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ, जे भयो नि हाम्रो ठाउँमा काम गर्दै हुनुहुन्छ, राम्रोसँग गर्नु होला। यस नेपालमा गर्दै हुनुहुन्छ, नेपाल भनेको हाम्रो हो नि त, हाम्रो नेपालमा। ल साथीहरू, म यहाँबाट चाहिँ फर्केँ है। पानी नि कति महँगो, 30 रुपियाँ लिने यार। अन्त एक बोतल पानीले के नै हुन्थ्यो होला यहाँ होइन। पह मेरो चित्तै बुझेन क्या। एकवटा पानी चाहिँ त्यहाँ पेन्टिङ गर्ने दाइहरूलाई नि किनिदिन्छु कि म अब। बाजे पानी राख्नुभयो? मिनरल वाटर छैन, पर पाउँछ? अरू धेरै त केही गर्न सकिँदैन, यति त गर्न सकियो नि त। ऊ यहाँ छ होला, कता छ र हौ यहाँ? ए मा कस्तो झ्याउ भयो भाइ। यहाँ किराना पसल कहाँ छ? यहाँ छैन। पानी पाउँछ? ऊ त्यहाँ छ यता। यो त टाढा पर्ने भयो मलाई, यसो गर्नु पऱ्यो, त्यही माथि नै गएर आउँ क्या हो। ए होइन यार। ए है, मलाई त्यो झुलुङ्गे पुलमा बाइक चलाउनु मन छ कि, त्यो भएर म चाहिँ त्यता गएको। ल यो भ्लग चाहिँ म फेरि कन्टिन्यू गर्छु है, हल्का सिन काटौँ। दिदी कति हो? 30 रुपियाँ। 10 20 30, ठ्याक्कै 30 रुपियाँ रहेछ। एउटा प्लास्टिक दिनुभयो हुन्थ्यो नि। अँ होइन दिनु, त्यसो भए म यहाँ ब्यागभित्रै छिराइहाल्छु, नभए च्यापेर लिएर जाउँला। फेरि एउटा पानीको लागि प्लास्टिक पनि के मागिरहनु। ल साथीहरू, अब आजको राइडमा चाहिँ धेरै त केही गर्न सकिँदैन होइन। अब यो चाहिँ अब भ्लगको लागि भन्दाखेरि पनि एउटा ह्युम्यानिटी हो क्या गाइस है।
So let's go. सबैलाई दियो, एकजनालाई दिएन भन्ने त हुनु भएन नि त होइन। पछि घर पुगेपछि साला मनै मान्दैन क्या यार होइन। अब यति गएर एउटालाई दिनु अर्कोलाई नदिनु होइन, त्यो मजा आएन नि त। ल फाइनली अब फेरि म जाँदैछु त्यो पुलमा, अनि पेन्टिङ गरिराखेको दाईहरूलाई दिन्छु पानी। अनि त्यहाँपछि चाहिँ म चाहिँ झुलुङ्गे पुलको बाटोबाट चाहिँ म पारी आउँछु, यतै आउँछु कि फेरि आउनु चाहिँ फेरि म, किनकि मलाई चाहिँ यतापट्टि एउटा दामी एउटा ब्रिज छ, सस्पेन्सन केबल ब्रिज होइन, त्यो माथि चलाउनु चाहिँ मलाई साह्रै रहर छ क्या। अनि त्यहाँबाट चाहिँ म उतैबाट फर्किन्छु। म चाहिँ अहिले यहाँ माथिबाट आउँछु कि, अहिले यतापट्टिको उसबाट आउँछु क्या। यहाँ दाईहरू पेन्टिङ गर्दै हुनुहुँदो रहेछ होइन, दाजुहरू यसो बाँडीचुँडी खान्छन् है। यहाँ दाईहरूलाई यसो दिउँ होइन, टोलाएर बस्नु भएको रहेछ। दाईहरू रङ रोगन गर्दै हुनुहुन्छ। ल पानी है तपाईँहरूको लागि, सबैले दियो, अघि तपाईँहरूलाई दिन छुटेछ कि, त्यही भएर बाँडेर खानु है त्यहाँ पनि है। ल यताको पुलबाट जान पाउँछ, झुलुङ्गे पुलबाट? ल है, मलाई चाहिँ यहाँबाट जानु मन थियो क्या। हो यो पुलबाट हामी जमानाबाट गइरहेको थियो क्या। लभली, फुल सेटिस्फ्याक्सन गाइज, जे खोजेको त्यही भयो क्या होइन। उतापट्टि अब आरसिसी पुल बन्यो, यहाँ झुलुङ्गे पुल कम्प्लिट जमानामा भएको, उता आरसिसी पुल पनि कम्प्लिट भयो। अब आजको राइड पनि मेरो अब कम्प्लिट हुँदैछ। बिस्तारै जाउँ। ल guys, thank you so much for watching है, thank you so much. अब आजको राइड मेरो नियरली कम्प्लिट भइसकेको छ, अब चाहिँ म घर फर्किन्छु है।